मेरो घर धादिङ ज्वालामुखी 2, मैती गाविस 5, चैनपुर सिलवाल गाउँ बतासे। अहिले म हाल नेपालटार ग्रामीण बहुमुखी आदर्श बहुमुखी क्याम्पसमा पढ्दैछु। बिए सेकेन्ड इयर समाजशास्त्र पत्रकारिता लिएर पढेको। मैले व्यक्तिगत थोरै अलिकति परिचय दिन चाहेँ। म जन्मेको 2036 सालमा, 50 सालमा मेरो बुवा इन्डिया गएर हराउनु भयो, फर्केर आउनुभएको छैन। 2056 सालमा एसएलसी गरेको, 57 साल वाल्मिकी र 58 60 आरआर पढेको थिएँ। आइए फेल पनि भएँ, पढ्न पनि छोडेको थिएँ। 60को फागुना बिहे गरेको, 61 साल माघको छोरी र 62 साल चैतको छोरो हो। 64 साल असारबाट श्रीमती बच्चा लिएर माइत बस्नुभएको छ। यसको लागि चाहिँ मैले पारिवारिक जीवन भूमिका निर्वाह गर्न नसकेको लागि मैले सरी भन्ने गरेको छु, होइन र?
हजुर,
आफू र आफ्नो परिवारको लागि गर्न सकिएन, म त एक्लो भएर बाँचेँ अथवा श्रीमती र परिवार छोराछोरीले त असर परेको छैन र?
पऱ्यो,
त्यसको लागि मैले सरी भन्ने गरेको छु।
परेको
अनि अब 66 सालको माघमा मम्मी पनि बित्नुभयो। एउटा दाइ, एउटा भाइ, दुईवटा बहिनी हो, आफ्नो फ्यामिली लाइफमा हुन्छ। मेरो दुईवटा बानी, राम्रो या नराम्रो आफै छुट्याउनुहोस्, नभएपछि माग्ने हिँड्नुपर्ने मेरो सानैबाट माग्ने बानी हो। मैले माग्ने विषयमा त पीएचडी जमाना गरिसकेको हो, नभएपछि माग्ने हुनुपर्ने एउटा कारण।
बकाइदा माग्नु
अर्को म जहाँनिर छु नि त्यहाँभन्दा धेरै माथि गएर सपना बोक्ने अथवा बोल्ने बानी मेरो। म अहिले यसरी 1 रुपियाँ भनेर मागेर हिँड्दा पनि मेरो टार्गेट भनेको विश्व एउटा देश हुनुपर्छ, मृत्युदण्डको कानुन हुनुपर्छ, पानी, स्वास्थ्य, शिक्षा, न्याय फ्री गरिनुपर्छ, भूमि, घर यातायात राष्ट्रियकरण गर्नुपर्छ, बेसी सेलर दिनुपर्छ, सुधार गृह बनाउनुपर्छ, वातावरण संरक्षण गर्नुपर्छ।
हजुर,
म प्रत्येक खोला नाला क्रस गर्ने बेलामा के अरे छातीमा हात राखेर यो खोला नालाको पानी एक दिन पिउने बनाउँछु भन्ने मेरो टार्गेट हो। अजुले उठाएर पिउने बनाउँछु, खोला नाला फोहोर फाल्न पाइन्न।
होइन, धेरै राम्रो कुरा।
म तपाईँको मेरो मात्रै होइन क्या, प्रत्येक कुराको मैले अधिकार खोजेको छु। किरो, फट्याङ्ग्रो, चरो, मुसो सबैको। मैले 66 सालको माघमा चाहिँ म 64 सालको भदौबाटै मैले के अरे नयाँ वर्ष होटेल लाइनमा काम गर्थेँ। होटेलकै सपना बोकेर साउदी 10 महिना बसेँ, मलेसिया 4 वर्ष बसेँ। म फ्यामिली डिप्रेसन परेको छु ल, अन्यथा नलिनुहोस्।
हजुर, त्यही भयो जो पनि हुन्छ।
सबभन्दा ठुलो कुरो परिवार होइन र, अनि परिवार हो नि त। म परिवारले अब डिभोर्स गरेर अर्को बिहा गर्न सकिनँ। अनि त्यहाँ 75 भदौमा म बिरामी भएरै ऋण लाएर आएको, मैले धेरै पैसा।
हजुर
अनि 75 भदौमा आएपछि अनि ट्याक्सीको लाइसेन्स 4 चोटि पास गरेँ, बाइकको लाइसेन्स 3 चोटि पास गरेँ। कोरोना लकडाउन भयो, अब गाउँघर बस्ने वातावरण भएन।
हजुर,
अब के अरे अनि त्यसपछि विदेश जान के अरे मन लागेन, अर्को बिहा गर्न पनि इच्छा लागेन, आँखाको समस्या निस्क्यो, त्यो गाडी पनि चलाएन। अब के भन्छ, एउटा बाँच्ने आधार त चाहियो।
चाहियो।
अनि त्यो ठुल्ठुलो सपनादेखि जहिले पनि म अनि त्यसपछि फेरि 78मा मनोहर माविस बङ्गो भयो, त्यहीँ गएर 11 जोइन गरेर 11 12 12 कम्पलसरी इङ्ग्लिस लाँथ्यो, पूर्वबाट पास गरेर 80को मौसीको पहिलो हप्ताबाट नेपाल ग्रामीणमा पढ्दै आएको छु।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
मैले बिए सेकेन्ड इयर समाजशास्त्र पत्रकार।
बिए।
अब मैले बोकेको टार्गेट भने म आफै प्रधानमन्त्री बन्न चाहेँ हो। मैले त मजाले म त विश्व एउटा देश भए हुन्छ, मृत्युदण्डको जस्तो 36 सालमा म जन्मे बेला जन्म सङ्ग्रह भएन, निर्दलीय बदल भनेर आन्दोलन सुरु थियो, 46 सालमै आन्दोलन हो, अलिअलि याद छ।
बुझेँ, अब मैले बुझेँ। अब
अनि 62 63को त मलाई याद छ, म ठेला भुजेको थिएँ त पल्केर घर छोरो जन्मेको थिएँ भन्नु अहिले आन्दोलन व्यक्ति बेठी हो भने नि म बेठी छु नि हाल्ने हाल्छ।
65-63मा त पुरै आन्दोलन।
अब तपाईँलाई
तर कुनै पनि के अरे संरचनाको टच गर्न पाइन्न, छुन पाइन्न भन्ने मेरो टार्गेट। यो घरले अथवा योले यो बेन्च घर म अहिले यहाँ बसेँ होइन, यसलाई किन ध्वस्त बनाउने, यसलाई किन ध्वस्त बनाउने, म बेठी छु नि हाल्ने हाल्ने।
म
व्यक्तिले गल्ती गर्ने संरचना लगाएर के अरे गर्न पाइन्न भन्ने मेरो टार्गेट।
अब मैले अब समसामयिक विषयमा तपाईँलाई एउटा केही प्रश्न सोध्न चाहेँ।
ल ल ल
तपाईँले हिजो जुन भइरहेको सरकार थियो नि, पार्टीको सरकार थियो, त्यो पार्टीको सरकार फ्यालिसकेपछि जुन अहिले आएको अन्तरिम सरकार छ नि, यो प्रति चाहिँ तपाईँको के छ धारणा?
मासु डरला पछाडि।
यसो अब त्यो त समयको माग हो।
मासु उता मासु पछाडि डरलाई
हिजो 62 63 होइन, पहिला त फेरि गिरिजालाई प्रधानमन्त्री बनाए होइन, जनताले के संसदबाट आयो र?
मासु।
म त्यसो उत्तर दिनु नि, त्यो त समयको माग हो।
होइन।
जस्तो राणा शासनको अन्त्य गरेर फेरि अन्तरिम सरकार बनाएको थियो, त्यो त यो त अन्तरिम हो त। यसले अब आफूले गर्नुपर्ने काम गर्न सक्छ सक्दैन आफ्नो ठाउँमा छ। मेन काम भनेको त फागुन 21 गते हो नि। तर त्यसको साथमा अहिले तर यही चुनावै मात्रै गराउने भए त यो जनआन्दोलन किन गर्नु परेको थियो? के अरे एउटा जेएनजीको आन्दोलनको एउटा मुख्य पाटो भनेकै हुन त अहिले म यसरी हिँडिरहँदाखेरि मैले फेरि एउटा भिडियो हालिसकेको छु फेसबुकमा, मैले मनोहरमा 11 पटकदेखिबाट भने हो जनताले चुन्ने राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ भने मेरो पनि टार्गेट हो। मैले सबै, तर अहिले म यसरी के अरे हिँडिरहँदा पनि मान्छेहरूले
सबै जनताको टार्गेट त्यही हो।
25 रुपियाँ त दिनु भन्छ होइन
भन्नुहुन्छ 30देखि 50 वर्ष भएको छैन भन्नुहुन्छ।
तर अहिले
तर भनौँ यही चुनावै मात्रै गर्नुपर्छ भने त त्यो किन फाल्न पर्थ्यो र?
होइन,
त्यो 84 चुनाव अहिले मैले भन्नु है, यो त अन्तरिम सरकार हो।
मेरो प्रश्न
अन्तरिम सरकारले अब कति काम गर्न सक्छ भन्ने मात्रै कुरो हो क्या। फागुन 21 गते राखिएछ नि हामीले टार्गेट, चुनाव गर्न सक्छ सक्दैन त्यो आफ्नो टार्गेट छ। अब अन्याय अत्याचार बलात्कार भ्रष्टाचार निवारण गरौँ भनेर लिएर आएको हो नि होइन र? अब कति गर्न सक्छ त्यो आफ्नो टार्गेट।
तपाईँको ल ठिक छ, यो अन्तरिम सरकारले चुनाव त गराउने हो, तर यो सरकार पनि सिआइए र एनजिओ आइएनजिओले बनाएको सरकार हो भनेर जताततै छरपष्ट बजारमा छ नि, यस विषयमा के
हजुर कहाँ त छ अहिले भन, उही भनाइ मात्रै नेपाल सबै अन्तबाट चलिरहेको छ, त्यो कहाँ छ त? हात्तीको खाने दाना देखाउने फरक होइन र? कहाँ हामीबाट कहाँ उही भने जेएनजी मरे बेला यो विदेशी भाइ बहिनी मरेर गए के अहिले छ र होइन र?
त्यो जेएनजी पुस्ता छ र अहिले त कुनै सरकारमा कुनै व्यक्ति छ?
एकजना अहिले गएको छ भर्खर, बब्लु गुप्ता, खेलकुद मन्त्री,
ल अहिले गएको ठिक नत्र भए 12देखि 28 वर्ष कोही छ र अहिले गएको?
26 वर्षको बब्लु गुप्ता।
ए ठिक छ भने अहिले गए राम्रो। मेरो टार्गेट कमसेकम एउटा केटा केटी हुनुपर्थ्यो भन्ने मेरो टार्गेट हो कमसेकम है। फेरि धेरै नभए पनि एक एकजना केटाकेटी भनौँ, केटा अथवा केटी
अनि यो एउटा मन्त्री दलितबाट छानिएका थिए, खगेन्द्र सुनार भन्ने होइन, उनलाई चाहिँ मिडियाहरूले चाहिँ विवादित बनाएर मन्त्री लिस्टबाट नाम हटाइयो भनेर आक्रोश पोखिरहेको छ दलितहरू। यो विषयमा के भन्नुहुन्छ?
होइन त म त्यो चाहिँ मलाई थाहा छैन कुन हो के हो। अथवा विवादित पर्ने कुनै ठाउँ छ कि त, विवाद छ कि त अनि दलित अनि जात पेसा कुनै अथवा पेसा अथवा जातलाई चाहिँ लिन पाइँदैन, यो चाहिँ कुरो होइन।
होइन, दलित मन्त्री फेरि अर्को थपिएर एउटा
अहिलेको 21औँ शताब्दीमा आएर यो जात यो पेसा भनेर चाहिँ लिनै पाइन्न।
त्यहाँ भनिरहेछ नि त, अब के भन्ने तिनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
त्यो भन्न त्यो त पाइन्न, त्यो त कारवाही गर्नु जसले गर्ने।
तिनीहरूलाई त कारबाही होइन, कारबाही त 100% हुन्छ
यदि दलित भनेर गरिएको हो भने त्यो सम्बन्धित मान्छे कारवाही गर्नु। कसले भनेको त्यो गोली निकालेको हो उसलाई कारवाही गर्नु। दलित भनेको पाइँदैन ल।
ल
म अहिले पनि म बाहुनै छोरो फेरि अन्य म जोशी छोरो हो। म यसरी हिँडेर पनि कतिपय ठाउँमा च्यामे पोडे कामी दमाई सार्की सुनार भनिएको ल के गर्छौ गर, तिम्रो बाहुन के गर्छौ ल मलाई गर भन्छु, जातको गाली भन्न
तर है यस्तो हो क्या।
यो जुन जात प्रथा छ नि, यो चाहिँ कसरी बस्यो त?
पाइन्छ।
जात प्रथा कसले यो कसले सिर्जना गरेको केही छ तपाईँमा जानकारी?
यो अब उहिले यसो जहिले पनि तपाईँ यसो हो क्या, तपाईँ म अहिले पढिरहेको छु नि होइन, म ब्याचलर सेकेन्ड इयर पढ्ने विद्यार्थी पनि त्यही त समाजशास्त्रै पढिरहेको छु त, पत्रकारितै पढिरहेको।
त्यो अध्ययन केही छ तपाईँ त्यो गरेकोमा? के छ त?
यो के भनौँ, हिजोको समयमा जो अशिक्षित समाज थियो नि त, जहिले पनि ठुलो माछाले सानो माछाले खाने होइन र, सानो ठुलो माछाले त खाँदैन भन्ने चाहिँ एउटा रूढिवादीहरूले, एउटा परम्परावादीहरूले यो जो माथि थिए उनीहरूले एउटा वर्ग विभाजन गरेर त्यो शोषण गर्ने बाटो बनाएका हो।
होइन।
अब त्यो अहिले त छैन, जसले जुन पेसा गर्दा नि हुन्छ, मैले गएर कपडा सिलाउँदा हुन्छ, मैले जुत्ता सिलाउँदा नि हुन्छ, मैले भाँडा बनाउँदा नि हुन्छ, मैले सुन बनाउँदा नि हुन्छ, मैले भाँडा मात्रै मैले जे काम पेसालाई उनीहरूले त्यो बेला के भन्दा एउटा वर्ग छुट्याइदिए, शोषण गरेका हो।
अब राजनीतिक दलका पार्टीहरू चाहिँ, राजनीतिक दलको पार्टीहरूको अवस्था अब कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
भन्नु यसो यसो एउटा कुरो चेतना चाहिँ भयो ल, इतिहासमा रेकर्ड चाहिँ रह्यो।
यिनीहरू फेरि फर्किने अवस्था छ कि छैन अब देशमा? चेतना
यसरी नेतालाई चाहिँ नेताको घरमा गएर आगजनी गर्नु, नेतालाई चाहिँ समातेर ल्याएर चाहिँ पिट्नु चाहिँ
यो एकदम राम्रो काम कि नराम्रो?
तर गर्नु परेन।
पऱ्यो।
हामीले के गणतन्त्र ल्याएको चाहिँ केही यतिको लागि हो र युरोप र सिङ्गापुरमा ल्याएर ल विकास नभए होइन, भएको छ। हिजो राणा शासनबाट तुलना गर्दै अहिलेसम्म ल्याउनु पर्छ, विकास नभए होइन, फेरि स्वतन्त्र छ। चरालाई एउटा पिँजडामा राखेर 84 व्यञ्जन खुवाउनुभन्दा भोकै उडाइदिनु चाहिँ ठिक हो ल, उडेर गएर कहीँ केही खाएर आउनु पाउँछ नि।
भनेपछि अब आउने चुनावमा राजनीतिक दलको कुन स्थिति हुन्छ र अब यो बनेको नयाँ सरकारले चुनाव गराउन सक्छ कि सक्दैन?
होइन यसो यसो चुनाव गराउन सक्छ है सक्दैन भन्ने आँकडा त भइरहेको छ। त्यो अब कतिको त्यो अब सरकारको कुरा हो। अरू कुरो भोलि यही राजनीति दल आउँ अब त यो हुन त त्यो यो कसले सरकारले कतिको काम गर्छ भन्ने कुरो हो कि। र भोलि अब यही पहिलाको जस्तै मासु भात रौसीमा खरिद पैसामा खरिद बिक्री हुन्छ होइन। तर अब चाहिँ एउटा चाहिँ कुरो सत्य के भन्दा, एउटा चाहिँ कुरो सत्य, तपाईँ आए पनि म आए नि उहाँ आए नि एनी वान जो आए पनि एउटा चेतना चाहिँ के हुन्छ भन्दा नि, राजनेता भइसकेपछि ओहो मैले गडबड गरेँ भने भोलि मेरो घरमा नि आगो लाउँछन्, मेरा यातायातमा नि आगो लाउँछन् र मलाई थुतेर पिट्छन् भन्ने जनचेतना चाहिँ भयो।
अन्तिममा तपाईँ समग्रमा नेतालाई, जनतालाई होइन, अनि अहिले भएको अन्तरिम सरकारमा भएका चाहिँ जुन मन्त्री प्रधानमन्त्री जति पनि छन् नि, देशको चाहिँ कर्मचारी होइन, हरेक पुलिस सेना होइन, जुन सुरक्षा संयन्त्रहरू छ, उनीहरूलाई के सुझाव दिँदै बिदा हुन चाहनुहुन्छ?
भन्नुहोस्
ल।
एउटा कुरो हो। अब हामी अब सङ्घर्ष धेरै गरिसक्यौँ क्या, मै पारो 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 खालि मै मात्रै पाइँदैन क्या, घिउ निकालेर त्यो नौनी निकालेर लगेर के अरे घिउ निकाल्ने हो नि त। 7 साल 36 साल अहिले 46 साल 62 साल खालि आन्दोलन मात्रै गरिने हो र विश्व कहाँ पुगिसक्यो। हामीले त्यही त मैले भनिदिएँ नि, मृत्युदण्डसम्मको कानुन बनाएर शिक्षा स्वास्थ्य पानी न्याय फ्री गराएर भूमि घर यातायात राष्ट्रियकरण गराएर बेसी सेलरी दिएर सुधार गृह बनाएर कानुनी राज्यमा जाउँ भन्ने मेरो टार्गेट हो।
100 रुपियाँ ल्याउनु, 100 रुपियाँ ल्याउनु, अहिले दिन्छु, ल्याउनु, 100को नोट ल्याउनु।
अब त्यो कानुन बनाएर त्यो कानुनी प्रोसेसमा जाउँ क्या। ए म बेसी छु नि, मलाई काट्नुहोस् ल हालिदिनुहोस्।
ल सर, अघि मैले 5 रुपियाँ दिएको थिएँ होइन, यो 100 रुपियाँ मेरो तर्फबाट फेरि तपाईँलाई।
हुन्छ म अहिले यसरी माग्दै हिँड्दा नि 1देखि 1000 पाउने गरेको छु म।
ठिक छ, ल यो 100 रुपियाँले तपाईँले एकदम चाहिँ राम्रो पढ्नु होला, पढ्ने मान्छेलाई म एकदम सपोर्ट गर्छु है।
एकछिन म जाँदा जाँदा यो भिडियो तपाईँले कुनै आफ्नोमा अथवा कतै सेयर गरेर राखिदिन पनि सक्नुहुन्छ, मैले स्वीकृति दिएँ होइन।
ल मलाई राख्नुहोस्, मलाई हाल्न
मैले भन्नु खोजेँ यो जुन भिडियो छ नि लिएको भिडियो तपाईँको आफ्नो पर्सनल अथवा कुनै पनि सामाजिक संस्थालाई मैले स्वीकृति दिएको छु, राख्नुहोस्, मिल्छ।
मैले त मिडियामा हाल्छु नि।
र अरू कुरो मैले यो मेरो ब्याङ्कको क्युआर कोड पनि दिएँ होइन, मेरो ब्याङ्कको यो क्युआर कोड हो होइन।
हजुर हस् हस् हस्, म खिचेर राख्छु, मलाई सेयर गर्नु न अहिले।
अनि त्यसपछि यो ई सेवाको पनि दिएको छु।
म हस्
मेरो ग्रामीण के अरे ऊ हो यो के अरे आइडी, यसमा फेसबुकमा मेरो भिडियो पनि छ एउटा, मेरो यो ब्याङ्कको छ नि।
हस् हस्, म तपाईँलाई म ल ल ल ल, म भनिदिन्छु, सम्पूर्ण दर्शकवृन्दले श्रोताहरूले चाहिँ उहाँको यो पढ्दै हुनुहुँदो रहेछ, उहाँ यो उमेरमा पनि म पढेर चाहिँ केही गर्छु देशको लागि भनेर उहाँ अगाडि
46।
46, 47, 48।
बढ्नु भएको छ। पैसा रहेनछ। म उहाँ।